यो आन्दोलन कुनै व्यक्तिको होइन, कुनै समूहको होइन, कुनै सङ्घ संस्थाको होइन, कुनै पार्टी झोलेहरूको होइन। यो आन्दोलन त देशप्रेमी नागरिकको र राजावादीहरूको रहेको छ। यहाँ जबसम्म राज संस्था स्थापना हुन्न नेपालमा, तबसम्म यो आन्दोलन नरोकिने भनेर राजावादीहरू शरमा निस्किरहेका छन्। के देशमा अब राज संस्था स्थापना हुने लागेको हो त? के नेपालमा राजा चाहिएको हो त? अब देश बचाउन के राजा नै चाहिने हो त? हिजो पनि देश बचाउने राजा र प्रजा रहेका थिए भने अब पनि यो देश बचाउने अन्तिम विकल्प राजा र प्रजाकै रहन्छ भनेर राजावादीहरू शरमा निस्केर चर्को विरोध गरिरहेका छन्। के यो 70-80 जनाको बलिदान के यो पार्टी खोल्नको लागि थियो? नयाँ दल खोल्नको लागि थियो? हिजो पसिना बगाए, रगतको खोलो बगाए र अहिलेसम्म राज गर्दै आइरहेका भ्रष्टाचारीहरूको अन्त्य गरे जेन्जी पुस्ताहरूले। तर जेन्जी यो हो भनेर अहिलेसम्म एक्का भएको छैन। तर म जेन्जी हो भनेर केही दिन अगाडि सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू अहिले म पार्टी खोल्छु, नयाँ दल खोल्छु, नेपाललाई बनाउँछु भनेर अगाडि बढिरहेका छन्। के यो 70-80 जनाको बलिदान सहित अरू के रगतको खोलो बगेको यिनीहरूको लागि पार्टी खोल्नको लागि भएको थियो? पक्कै भएन। त्यसै गर्दा यो देशमा भने जति सक्दो चाँडो राज संस्था स्थापना, जबसम्म नेपालमा राज संस्था स्थापना हुन्न तबसम्म यो देशमा यस्तै हुनेछ। अहिले बर्खामा हुन्छ नि च्याउ, अहिले मैले च्याउको कुरा गर्दाखेरिमा बर्खामा हुने जताततै हुन्छ नि च्याउहरू, अहिले त्यस्तै भइरहेको छ। नेपालमा जो एकजना केही सामाजिक सञ्जालमा थोरै भाइरल हुन साथ म पार्टी खोल्छु भनिरहेको छ। यो आन्दोलन कुनै व्यक्तिको होइन, कुनै समूहको होइन, कुनै सङ्घ संस्थाको होइन, कुनै पार्टी झोलेहरूको होइन। यो आन्दोलन त देशप्रेमी नागरिकको र राजावादीहरूको रहेको छ। यहाँ जबसम्म राज संस्था स्थापना हुन्न नेपालमा, तबसम्म यो आन्दोलन नरोकिने भनेर राजावादीहरू शरमा निस्किरहेका छन्। अहिले दिनानुदिन राजावादीहरू शरमा निस्केर सरकार विरुद्ध कडा चेतावनी दिइरहेका छन् र सरकार विरुद्ध विरोध सभा गरिरहेका छन्। साई युवा शक्ति नेपालले आयोजना गरेको राज संस्था पुनर्स्थापनाको लागि माग गर्दै दिनानुदिन सडकमा चर्को विरोध गरिरहेको छ। के देशमा अब राज संस्था स्थापना हुने लागेको हो त? के नेपालमा राजा चाहिएको हो त? अब देश बचाउन के राजा नै चाहिने हो त भन्दै अहिले राजावादीहरू शरमा निस्केर चर्को विरोध गरिरहेका छन्। हिजोको दिनमा राजाको शासन ठिक भएन भनेर गणतन्त्र ल्याइयो, गणतन्त्र ठिक भएन भनेर अहिले फेरि राजावादीहरू शरमा आएर चर्को विरोध गरिरहेका छन्। यो देशमा भने अहिले मात्र होइन, धेरै पहिलादेखि आन्दोलन हुँदै हुँदै आइरहेको छ। जुन कुरा पनि अहिले नेपालमा सडकदेखि नै अन्त्य भइरहेको छ। नेपाली आमा रोइरहेको छ, नेपाली माटो रोइरहेको छ। अहिले देश नबचाए कहिले बचाउने भनेर राजावादीहरू शरमा निस्केका छन्। हिजो पनि देश बचाउने राजा र प्रजा रहेका थिए भने अब पनि यो देश बचाउने अन्तिम विकल्प राजा र प्रजाकै रहन्छ भनेर राजावादीहरू शरमा निस्केर चर्को विरोध गरिरहेका छन्। राजा र जेन्जी एक ठाउँमा उभिने भएका छन्। राजावादी र जेन्जी पुस्ताहरू अहिले एकै सँगै सडकमा आन्दोलन गरिरहेका छन्। हिजो जेन्जीहरूले नै सरकारमा पठाएका प्रधानमन्त्री मन्त्रीहरूलाई नै अहिले राजीनामाको माग गरिरहेका छन् जेन्जी पुस्ताहरूले। अहिले एक हाम्रो देशमा नेपालमा चाहिँ एउटा बर्खामा हुन्छ नि च्याउ, च्याउ जस्तै भइरहेको छ। किन भन्नु होला हजुरले, यसले किन च्याउ भन्नुभएको होला? पक्कै पनि अहिले देशमा, हाम्रो देशमा नेपालमा एकजना केही सामाजिक सञ्जालमा भाइरल हुन साथ पार्टी नै खोल्ने गर्छ। देश विकासमा होइन, एउटा पार्टी खोल्ने गर्छ। के पार्टीमा यिनीहरूलाई के पैसा नै पैसा आउँछ त? त्यसै गर्दा अहिले जेन्जीकै नाममा हिजो जुन 70-80 जनाको रगतको खोला बगेको थियो, त्यो कि यिनीहरूको पार्टी खोल्नु, के यो 70-80 जनाको बलिदान के यो पार्टी खोल्नको लागि थियो? नयाँ दल खोल्नको लागि थियो? हिजो पसिना बगाए, रगतको खोलो बगाए र अहिलेसम्म राज गर्दै आइरहेका भ्रष्टाचारीहरूको अन्त्य गरे जेन्जी पुस्ताहरूले। तर जेन्जी यो हो भनेर अहिलेसम्म एक्का भएको छैन। तर म जेन्जी हो भनेर केही दिन अगाडि सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू अहिले म पार्टी खोल्छु, नयाँ दल खोल्छु, नेपाललाई बनाउँछु भनेर अगाडि बढिरहेका छन्। के यो 70-80 जनाको बलिदान सहित अरू के रगतको खोलो बगेको यिनीहरूको लागि पार्टी खोल्नको लागि भएको थियो? पक्कै भएन। त्यसै गर्दा यो देशमा भने जति सक्दो चाँडो राज संस्था स्थापना नै गर्ने देखेको छ। जबसम्म नेपालमा राज संस्था स्थापना हुन्न तबसम्म यो देशमा यस्तै हुनेछ। अहिले बर्खामा हुन्छ नि च्याउ, अहिले मैले च्याउको कुरा गर्दाखेरिमा बर्खामा हुने जताततै हुन्छ नि च्याउहरू, अहिले त्यस्तै भइरहेको छ। नेपालमा जो एकजना केही समय सञ्जालमा थोरै भाइरल हुन साथ म पार्टी खोल्छु भनिरहेको छ। एकातर्फ हर्क खोल्दैछ, एकातर्फ बालेन खोल्दैछ, एकातर्फ गोपी खोल्दैछ, एकातर्फ जो सामाजिक सञ्जालमा भाइरल भयो ती खोलिरहेका छन्। अहिले जेन्जीकै नाममा बेचेर अहिले जेन्जी हुँ है म भनेर पार्टी खोल्दैछन्। त्यसैले गर्दा यो देशमा पार्टी नै पार्टी हुने हो भने यो देशमा भने राज संस्था स्थापना गर्नुपर्ने देखिएको छ। होइन भने एक घर एक पार्टी भइरहेको छ। अहिले नेपाली समाजमा एक घर एक पार्टी हुँदै गइरहेको छ। के नेपालमा पार्टी नै पार्टी खोल्नुपर्ने हो त, देखिएको हो त? त्यसैले गर्दा दर्शक महानुभावहरू, अब देश बचाउने विकल्प र देश बचाउने इच्छा छ भने राजा ज्ञानेन्द्र शाहलाई नै हामीले साथ सपोर्ट गर्नुपर्ने देखिएको छ। यो पार्टी नै पार्टीको काम त हामीले धेरै देखिसकेका छौँ। अब एकचोटि राजा ज्ञानेन्द्र शाहको हामीले काम हेर्ने पालो रहेको छ। त्यसैले गर्दा 3 करोड नेपाली र जेन्जी पुस्ताको माग पनि आइरहेको छ। असली जेन्जीहरू चाहिँ राजावादी नै रहेका छन्। जुन असली जेन्जी है हामीहरू भनेर सरमा गोली खान तयार भएका राजावादी रहेका छन्। जो हिजो अहिले पार्टी खोल्न लागेका छन् नि, जुन यो म जेन्जी हो भन्दै यिनीहरू भनेका जेन्जी होइनन्, यिनीहरू त एउटा आफ्नो स्वार्थको लागि मात्र अगाडि बढिरहेका छन्। म जेन्जी हो भनेर सामाजिक सञ्जालमा भाइरल हुने र 5-6 जना मिडियाहरू अगाडि पछाडि लगाएर आफ्नो प्रचार प्रसार गरिरहेका छन्। अहिले यो देशमा भने एक घर एक व्यक्ति एक पार्टी भइरहेको छ। यही गतिमा देश अगाडि बढ्ने हो भने के देश उँभो लाग्न सक्छ त? त्यसैले गर्दा हामीले सम्झिने बेला र सोच्ने बेला यही हो। पुराना दलहरूको के पार्टी थिएन? हामीले तिनीहरूलाई के सपोर्ट गर्न सक्दैन थियौँ र हामीले राजा नै किन चाहियो भन्यौँ त? हामी जेन्जी पुस्ता अब के गर्छ है, अब चाहिँ देशमा कायापलट हुन्छ, देश हामीले सोचे जस्तो हुन्छ है भनेर हामीले साथ सपोर्ट र कल्पना गरेका थियौँ। अहिले चाहिँ के भयो भन्दाखेरिमा 1-2 दिनको भाइरल र 1-2 दिनको आन्दोलन गर्दा सामाजिक सञ्जालमा केही दिन भाइरल भएका व्यक्तिहरू अहिले म पार्टी खोल्छु है, नयाँ दल खोल्छु, देशमा अरूले केही गर्न सकेन, म व्यक्ति राम्रो, मेरो पार्टी राम्रो, मै अध्यक्ष हुनुपर्ने, मैले खानुपर्ने, मैले लाउनु पर्ने, यो कस्तो समाज है विडम्बनाको कुरा। हिजो 70-80 जनाको बलिदान चाहिँ यो पार्टी खोल्नको लागि बनाएको रहेछ। अहिले सम्झिने भनेर हाम्रो आँखाबाट आँसु झर्छ। मेरो देश नेपाल, नेपाली आमा रोइरहेको छ। यो समयमा पनि हामीले साथ सपोर्ट नगर्ने हो भने भोलिको दिनमा हामीले पछुताउनु पर्नेछ, हामी विदेशी हुनेछौँ। अहिलेसम्म वीर गोर्खाली कसैको पनि गुलामी बनेको छैन, तर हाम्रो देश नेपाल भने अब गुलामीको इसारामा जानेछ। देश भने टुक्रा टुक्रा हुँदै आइरहेको छ। त्यसैले गर्दा विदेशीहरूले पनि कब्जा गर्ने तयारी गरिरहेका छन् कि अब यो देशमा राजा ज्ञानेन्द्र शाह नआउने भने देश विदेशी कब्जामा जानेछ। त्यसै गर्दा दर्शकवृन्द, हामीले सोच्ने बेला आइयो, हामीले उड्ने बेला आइयो, जाग्ने बेला आइयो। अहिले नजागे कहिले जाग्ने? देश बचाउँ, नेपाली आमा रोइरहेको छ, नेपाली माटो रोइरहेको छ। त्यसै गर्दा अब अन्तिम विकल्प राजा ज्ञानेन्द्र शाहलाई नियुक्ति गर्ने र कार्यकारी प्रधानमन्त्री जनताबाटै निर्वाचित गर्नु भन्ने देखिएको छ। होइन भने चुनाव फागुन 21 को चुनाव गरेर कुनै अर्थ छैन, कुनै काम छैन। यो जुन पहिलाकै सिस्टममा अगाडि जाने हो भने यो देशमा सांसदबाटै प्रधानमन्त्री चुन्ने हो भने म हजुरलाई 1 2 3 भन्न चाहन्छु कि अबको प्रधानमन्त्री यिनै 3 टाउके भन्दा अरू कुनै पनि हुने छैन। यी जो 3 टाउकेहरू छन् यिनीहरू नै अब फेरि फेरि प्रधानमन्त्री हुनेछन्। त्यसैले गर्दा हामीले अब यो चुनाव गर्न दिनुहुन्न भन्ने कुरा हाम्रो 3 कुरा नेपाली जेन्जी पुस्ताको माग रहेको छ। किन चुनाव त यिनीहरू पनि गर्न सक्थ्यो होला नि त, होइन र? अहिलेको पुराना दलहरूले, भ्रष्टाचारहरूले त यो देशमा सकाइसकेका थिए। चुनाव कि 84 सम्म चुनाव त हुन्थ्यो नि, अझ चुनावै हुन्छ। र जनताले र 3 करोड नेपाली र जेन्जी पुस्ताले भनेको के थियो भन्दाखेरिमा देशमा अभिभावकहरूमा राजा ज्ञानेन्द्र शाहलाई नियुक्ति गर्ने र कार्यकारी प्रधानमन्त्री जनताबाटै निर्वाचित गर्ने भनेका थिए। खोइ त जनताबाट निर्वाचित कार्यकारी। अनि त्यसै यो 70-80 जनाको बलिदान यो यिनीहरूलाई नयाँ दल नयाँ पार्टी खोल्नको लागि लागिरहेछ। यो संसार नै, दुनियाँ नै स्वार्थी संसार हो। सबैले आफ्नो लागि मात्र गर्छ, कसैले पनि अरूको लागि सोच्ने दिन त गयो। सबैले आफू अगाडि बढ्ने, आफू नै खान पाउने, आफू नै लाउन पाउने, आफू नै अध्यक्ष हुनुपर्ने है। कस्तो अचम्मको कुरा छ। हिजो 70-80 जनाको बलिदान शहीदहरूलाई त माटोमुनि गाडेर यिनीहरूको सपना चक्राचुर गरेका छन्। जो सुकै आओस् यही छ, जो आए पनि त्यही हो भन्ने जस्तै भइरहेको छ। त्यसै गर्दा अब अन्तिम विकल्प राजा ज्ञानेन्द्र शाहलाई नै हामीले साथ सपोर्ट गर्नुपर्ने देखेको छ। दर्शक महानुभावहरू, एकचोटि ज्ञानेन्द्र शाहलाई हामी सरकारमा पठाउँ है। हिजो पनि हामीले ज्ञानेन्द्र शाहलाई सरकारबाटै अन्त्य गरेका थियौँ र अब ज्ञानेन्द्र शाहलाई हामीले सडकबाटै व्यवस्थापना र राजगद्दी सम्हाल्नुपर्ने देखिएको छ। हिजो ज्ञानेन्द्र शाहले नै, भोलि ज्ञानेन्द्र शाहले नै काम गर्न सकेन भने ज्ञानेन्द्र शाहलाई फेरि पनि सडकबाटै हामी हटाउन सक्नेछौँ। त्यसै गर्दा एकपटक ज्ञानेन्द्र शाहलाई सोध्ने बेला हामी 3 करोड नेपालीले सोध्नुपर्ने बेला आएको छ है। अब चुप नबसौँ, सबै सडकमा आउने बेला यही हो। आउनुहोस्,